हैन, देशमा राज संस्था पुनः स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र स्थापना हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, भूमिवर्ग किसानहरूको ऋण मिना आउनुपर्छ भन्दै गर्दा आज राज्यले चाहिँ जुन किसिमले दुर्गा दाईलाई आज यसरी हिरासतमा बन्दी बनाएको छ, आज छुट्ने कुरा आएको छ र यदि आज दुर्गा दाई छुट्ने होइन भने चाहिँ अब हामी जस्ता राष्ट्रवादी युवाहरूले चाहिँ यो अदालत, यिनीहरूका सिंहदरबार, यिनीहरूका सांसद भवन, यिनीहरूको तपाईँको बालुवाटार पनि होइन बालेनको डोजर लगाएर चाहिँ भित्किन्न भन्न हामी सक्दैनौँ होइन।
जुन हजुर
किनकि यहाँहरूको जुन किसिमका आज राष्ट्रवादी साथीहरूमाथिको दमनले हामी जस्ता युवाहरूको मनमा जुन किसिमको एउटा आगो बलिरहेको छ, त्यो आगो अब कुनै पनि बेलामा होइन यिनीहरूको सिंहदरबारमा पनि जान सक्छ, यिनीहरूको सांसद भवनमा पनि जान सक्छ, यिनीहरूको बालुवाटारमा पनि जान सक्छ। जनता आज निराश छन् हेर्नुहोस् होइन। तपाईँको आज सुनदेखि नुनसम्म होइन तपाईँको विदेशबाट आयात गर्नु परेको छ होइन। निर्यात गर्नको लागि नेपालमा भएका उद्योग धन्दा कल कारखानाहरू सबै बेचेर खाइसके यिनीहरूले हेर्नुहोस्। अहिले आफै रोएर भन्नु परिरहेको छ यिनीहरूले कुनै पनि चिज यिनीहरू देशबाट बेच्न नपाएर चाहिँ आज यिनीहरूले युवाहरूले बेचिरहेका छन्। यो अहिले देशमा चाहिँ वास्तविक कुनै चिज यदि देशबाट निर्यात हुन्छ भने यो गणतन्त्रको समयमा त्यो हो देशका पढे लेखेका युवाहरू होइन, नौजवान युवाहरू जसले चाहिँ आफ्नो काँधमा देश बनाउने एउटा जिम्मेवारी लिएर हिँडेका हुन्छ होइन, जसले चाहिँ यो देश समग्र हित र उन्नतिको एउटा भिजन बोकेर हिँडेको हुन्छ, त्यस्ता युवाहरूलाई निर्यात गर्ने काम बाहेक वर्तमान यो देशको व्यवस्था र वर्तमान यो देशका शासकहरूबाट कुनै पनि उपलब्धि भएन हेर्नुहोस्। र त्यो कारणले गर्दा चाहिँ हामी जस्ता राष्ट्रवादीहरू निराश भएर होइन यो व्यवस्थामा सुधार गरौँ न त, यो व्यवस्थामा चाहिँ अब हामी जस्ता राष्ट्रवादी युवाहरूलाई चाहिँ दमन मात्र भइराख्ने होइन, देशका पत्रकारहरूले खुलेर बोल्न नपाउने, युवाहरूले लेख्न नपाउने गर्दाखेरि चाहिँ देशमा अवस्था परिवर्तन गर्नको लागि एउटा व्यवस्था परिवर्तन हुन जरुरी देखियो र त्यो व्यवस्था परिवर्तन हुनको लागि चाहिँ प्रमुख पात्र दुर्गा प्रसाई दाई मात्र होइन एउटा क्यापेबल मानिस चाहिँ हामीले मान्यौँ। किनकि जति पनि अहिलेका यी अहङ्कारी बुढाहरूले चाहिँ होइन आन्दोलनलाई बिगार्ने कोसिस गरे होइन, हामी जस्ता युवाहरूले अन्यलमा पार्ने कोसिस गरे, त्यस कारणले गर्दा चाहिँ हामी जस्ता राष्ट्रवादी युवाहरूले आज दुर्गा प्रसाई दाईलाई चाहिँ एउटा विकल्पको रूपमा ल्याउनुको कारण चाहिँ उहाँप्रतिको चाहिँ बचाउने जुन अभियान छ होइन, देशको माटोलाई चाहिँ जसरी संरक्षण गर्ने अभियान छ, उक्त अभियानमा हामी लागेका छौँ। र आज चाहिँ यदि दुर्गा दाई छुट्ने खबर आएको छ र छुट्नुपर्छ पनि होइन, दुर्गा दाईलाई चाहिँ निर्दोष हुनुहुन्छ दुर्गा दाई, कुनै पनि।
अब यो जुन मैले तपाईँलाई यहाँ रोकेँ, अब जुन निर्धक्कका साथ, जुन कन्फिडेन्सका साथ आज दुर्गा प्रसाई नागरिक बचाउ अभियानका संयोजक हुनुहुन्छ, उहाँ रिहा हुँदैछ भन्नुहुन्छ, तर उहाँमाथि कस्ता जघन्य मुद्दा लागेका छन्, ज्यान मार्ने, त्यस्तै गरी राज्य विरुद्धको अपराधीको उपद्रव पनि छ, त्यस्तै अन्य अरू एक दुईवटा मुद्दा पनि छन्।
हजुर
यी तमाम मुद्दाहरूका बीच आज उहाँ रिहा हुँदै हुनुहुन्छ भन्ने कुरामा कसरी चाहिँ विश्वास गर्नु?
यस्तो दाई, हामीलाई चाहिँ अब यो न्यायालयप्रति चाहिँ थोरै भए पनि आशा छ होइन। तपाईँको अहिलेसम्म जति पनि न्याय पाएका छन् दुर्गा दाईले अदालतबाटै पाएका छन्। रहेको कुरा मुद्दाको विषयमा अहिलेका यी नालायक होइन गृहमन्त्रीहरू, यी ठुला पदका होइन प्रशासनहरू, यिनीहरूको त कामै त्यही हो नि दाइ। यदि कसैले आएर देश बनाउनु पर्छ होइन, देशमा भ्रष्टाचार भयो, अन्याय अत्याचार बढी भयो, विकृति विसङ्गतिले नेटो काट्यो भनेपछि त दिलभूषण पत्रकार दिलभूषण पाठकलाई होइन कुन किसिमले यिनीहरूले पक्राउ पुर्जी जारी गरे होइन। राष्ट्रवादी जनताहरूले यदि कुनै पनि हालतमा नेपालको हक हित र नेपालको एउटा नेपालको हितको लागि आवाज उठाउँछ भने त्यस्ता युवाहरूलाई चाहिँ आज देशमा पक्राउ पुर्जी त सानो कुरा हो। हेर्नुहोस्, यिनीहरूले त उत्तिखेरै उनीहरूलाई चाहिँ कसरी हुन्छ विभिन्न किसिमका झुटा मुद्दाहरू लगाएर होइन तालपरे आफ्ना दलका झोले दासहरूले चाहिँ लगाएर कुटपिट गर्ने खालका गतिविधिहरू पनि अहिले देशमा बढ्दो क्रममा बढिरहेको छ होइन। त्यो घटनाले गर्दा चाहिँ आज राष्ट्रवादी नेपाली जनताहरू साह्रै नै मनदेखि दुखी भएको अवस्था छ र त्यो अवस्था परिवर्तन गर्नको लागि चाहिँ हामीले दुर्गा प्रसाई दाईलाई साथ दिएका हौँ। र आज चाहिँ हाम्रो महा अभियानका दुर्गा प्रसाई दाई छुट्दै हुनुहुन्छ भन्ने खबरले हामी खुसी छौँ र आएका छौँ। र कता कता हामीलाई अलिकति दुःख पनि लागिरहेको छ, किनकि जुन किसिमले दुर्गा दाईलाई यिनीहरूले यसरी सुनियोजित ढङ्गले आजसम्म एउटा हिरासत जीवनयापन गर्न बाध्य गराए होइन, तर आज पनि उनीहरूले चाहिँ दुर्गा प्रसाईलाई छोड्ने चाहिँ यो सरकारको नियत हामीले देखिरहेका छैनौँ। उहाँमाथि चाहिँ अझै पनि विभिन्न किसिमका झुटा जालजेल गरेर बनाइएका तपाईँको प्रमाणहरू होइन, तपाईँको आफै यिनीहरूले बनाएका कृत्य प्रमाणहरू चाहिँ यिनीहरूले पेश गरेर दाईमाथि चाहिँ जति सक्दो त्यति धेरै मुद्दामाथि मुद्दाहरू थपेर होइन दाईलाई चाहिँ तपाईँको आफ्नो राजनीतिक प्रतिशोध साध्ने एउटा जुन यिनीहरूको प्रयास भइरहेको छ, उक्त प्रयासलाई चाहिँ हामी नेपाली जनताहरू मिलेर अब असफल बनाउनुपर्छ होइन। यदि यी शासकहरूले चाहिँ दुर्गा दाई होइन, रवि लामिछाने लगायतका अहिलेका जति पनि राष्ट्रवादी युवाहरू छन् सबैलाई देश बनाउने एउटा भिजन बोकेर हिँडेका सबै।
युवाहरूलाई चाहिँ यिनीहरूले कुनै पनि हालतमा अघि बढ्न दिने छैनन्। र यदि
ठिकै छ, अहिले सन्देशजी तपाईँलाई हामी यो काठमाडौँ जिल्ला अदालत देखिरहेको छौँ होइन, के दुर्गा प्रसाईको रिहाईको लागि हो?
हजुर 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 एकदम।
यताबाट गरिदिनु न,
अनि
के छ
अब यति
त्यसपछि
अब आदेश आउँछ त?
खिचिरहेको छु।
आदेश अब यस्तो हो दाइ, आदेश आउनुपर्छ होइन। यदि आदेश आयो भने चाहिँ यो सरकारकै लागि राम्रो हो, यदि आएन भने चाहिँ जनताहरू फ्रस्ट्रेट भइसकेको छन्।
अब दुर्गा प्रसाईलाई थुनामा राख्ने आदेश दियो भने के गर्ने तपाईँहरू, कसरी अगाडि बढ्ने?
हजुर, अब जनताले फोड्छन् नि त्यो थुना त होइन र। तपाईँको यिनीहरूको यस्तै यदि अराजकपन होइन, तपाईँको निहत्या इट्टा भट्टामा मान्छे पोल्ने मान्छेलाई चाहिँ आम माफी दिने होइन, तपाईँको दिनदहाडे तपाईँको प्रहरी प्रशासनको जिब्रो थुच्चु भन्ने मान्छेहरूलाई मन्त्री गृहमन्त्री बनाउने होइन, त्यस्ता किसिममा चाहिँ सधैँ अग्रसर यो नेपाल सरकार, यो देशका यी भ्रष्ट तस्करका नाइकीहरू हामी जस्ता राष्ट्रवादी युवाहरूलाई चाहिँ देशको बारेमा बोल्दै गर्दा यदि दमन गर्छ भने त्यसको विरुद्धमा चाहिँ हामी राष्ट्रवादी युवाहरूले अब प्रतिकार गर्न तयार भइसकेका छौँ र सम्भवतः आज दुर्गा दाई पनि छुट्नुहुनेछ, यसको कामना गरौँ। सम्पूर्ण राष्ट्रवादी नेपाली जनताहरूले चाहिँ
तपाईँलाई आशा छ दुर्गा प्रसाईले न्याय पाउँछन्, अदालतले न्याय दिन्छ?
हामीलाई चाहिँ अदालतबाट केही प्रतिशत आशा चाहिँ छ दाइ होइन। त्यस कारणले गर्दा नै आज हामी यहाँ उपस्थित भएका हौँ, किनकि अदालतप्रति यदि आशा भरोसा हुने थिएन भने आज पक्कै पनि हामी यहाँ उपस्थित हुने थिएनौँ र आशा गरौँ आज
के तपाईँहरू यो अदालतलाई दबाब दिनलाई त होइन नि यहाँ आएको?
एकदम एकदम हामी चाहिँ यो अदालत मात्र होइन, यो देशका सरकारलाई, यो देशका होइन तपाईँको तस्करहरूलाई, यो देशका तपाईँको न्यायालय होइन न्यायाधीशहरूदेखि लिएर सम्पूर्ण यो देशका अहिलेका होइन वर्तमान गणतन्त्रका नेतृत्वकारहरूलाई चाहिँ दुर्गा प्रसाई जस्तो राष्ट्रवादी युवाहरूलाई तिमीहरूले छोड्नुपर्छ। यदि छोडेनौ भने चाहिँ तिमीहरूको घर घरमा पसेर जनताहरूले चाहिँ शेख हसिना भन्दा पनि दोब्बर हालतले तिमीहरूलाई नेटो कटाउनेछन् होइन। त्यस कारणले गर्दा यो देशका नेतृत्वकारहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँहरूसँग अझै पनि समय छ होइन। तपाईँहरूले अति होइन अत्याचार गर्नुभयो देशमा होइन। आज देशमा कुनै पनि चिज आयात हुँदैन हेर्नुहोस् होइन, नुन एउटा देशमा सियो पनि उत्पादन हुँदैन हेर्नुहोस् होइन। तपाईँको आज विदेशी मुलुकहरूले हेपिरहेको छ हेर्नुहोस्, देश आज ग्रे लिस्टमा परिसकेको छ होइन। तपाईँको आज अर्थतन्त्र डामाडोल भएको छ होइन।
अब दुर्गा प्रसाई अहिले भित्र हुँदै गर्दाखेरि जुन अभियानमा हिँड्नु भएको थियो राजा ल्याउने भनेर, हिन्दू राष्ट्र ल्याउने कायम गर्नु भनेर, तर जेलभित्र हुँदै गर्दा त्यो अभियान सकिएको छ।
हजुर हजुर,
अब निक्लेर पनि के काम, अब रिहा त हुनुहुन्छ उहाँ, तर अभियान त समाप्त भयो नि होइन?
हाम्रो अभियान समाप्त भएको छैन दाइ होइन। तपाईँको हामी निरन्तर अभियानमै छौँ होइन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति एवं नागरिक बचाउने जुन हाम्रो महाअभियान छ, यो अभियान चाहिँ कहिले पनि तुइने छैन होइन। चाहे हामी जस्ता यस्तो हो तुइएको छैन हेर्नुहोस्, यस्तो हो दाइ, यो भ्रष्ट सरकारले चाहिँ तपाईँको यो भ्रम फैलाएको हो दाइ हेर्नुहोस् होइन।
तर चुइसक्यो, देख्नु भएको छैन, अहिले भाँडिसक्यो, नेताहरू लाखापाखा लगाइसक्यो, नेतृत्व सङ्कटमा देखिसक्यो, नेतृत्व स्वीकार्य भएन भन्ने भनिसक्यो।
तपाईँको हाम्रो आन्दोलन कुनै पनि हालतमा तुइने छैन दाइ होइन। यदि हाम्रो आन्दोलन यी अहिलेका यी दलका झोलेहरूको जस्तो भिजन एजेन्डा बोकेर हिँडेको आन्दोलन होइन नि त दाइ। सर्वहारा भुइँवर्ग नेपाली जनताहरू र किसानहरूको मूल र मर्महरूलाई समेटेर होइन
होइन, दुर्गा प्रसाईको पक्षमा पनि खासै कोही बोलेको देखिएन भन्ने गुनासो आइरहेछ।
यस्तो के दाइ सुन्नुहोस्, यो सरकारले ल ठिक छ दुर्गा दाईलाई आज पनि थुनामा राख्ला, तर दुर्गा दाईलाई थुनामा राखेर के आन्दोलन सेलाउँछ त? यिनीहरूले आज एउटा दुर्गा प्रसाईलाई थुन्लान्, तर भोलिको दिनमा म जस्ता लाखौँ दुर्गा प्रसाईहरू चाहिँ सडकमा उत्रिँदै गर्दा यिनीहरूले कतिजना दुर्गा प्रसाईहरूलाई थुन्न सक्छन् होइन?
के गरिदिने, खिच्ने हो यो?
तपाईँको आज दुर्गा प्रसाई भनेको एउटा ब्रान्ड हो दाइ, हरेक घर घरमा दुर्गा छ आज होइन। यिनीहरूले कतिवटा दुर्गा प्रसाईलाई चाहिँ थुनेर राख्न सक्ने रहेछन्, हामी पनि हेर्नेछौँ दाइ होइन। यो सरकारसँग चाहिँ हामी निरन्तर रूपमा प्रतिवाद गरिरहनेछौँ। यो भ्रष्ट नालायक कुपुत्रहरू, यो देशका तस्करका संरक्षकहरूसँग चाहिँ अन्तिम सास रहेसम्म
तपाईँहरूलाई यस्तो लाग्दैन? तपाईँहरू यसरी यहाँ बोलिरहँदाखेरि भोलि अदालत प्रभावित हुने हो कि भन्ने लाग्दैन?
यस्तो हो दाइ। अहिले हामीले त यो देशमा जे बोल्दा पनि यो देशमा चाहिँ हामीलाई मुद्दा मामिलामा फसाइरहेको छ नि होइन। तपाईँको हामीलाई यदि राज्यले हामीमाथि एउटा प्रतिशोध गाँस्यो भने हामीले जे गर्दा पनि यिनीहरूले हामीलाई फसाउँछ क्या दाइ हेर्नुहोस्। चाहे हामी हिँड्दा हिँड्दै गरेकै अवस्थामा पनि यिनीहरू किन नभेटाउन्न होइन। त्यो भएर चाहिँ देशको स्थिति आज यस्तो अवस्थामा पुगिसकेको छ होइन। तपाईँको आज प्रहरी प्रशासन भन्नेहरू चाहिँ यस्ता दास बनेका विदेशीहरूको दासहरूको पनि गुलाम बनाएर राखेका छन् प्रहरी प्रशासनहरूलाई हेर्नुहोस् होइन। आज देशको सैनिक शासनहरू पनि आफ्नो हिसाबले काम गर्न पाएको अवस्था छैन हेर्नुहोस्।
ठिक छ,
नेपाली जनताहरूले आज कुनै पनि बाटो नदेखेको अवस्था छ हेर्नुहोस्।
अब दुर्गा प्रसाईको अब आज चाहिँ केसको चाहिँ आज आदेश आउँछ भन्ने कुरा भइरहेछ।
हजुर हजुर, आज आदेश आउँछ, हामी त्यसकै प्रतीक्षामा छौँ र हामी आशा गर्छौँ सकारात्मक आदेश आउनेछ। यदि नकारात्मक भयो भने चाहिँ अबको यो आन्दोलनले चाहिँ उग्र रूप ल्याउनेछ। सम्पूर्ण यी भ्रष्ट शासकहरूलाई चाहिँ तयार रहेर बस्नुहोला, सकेसम्म हेलिकप्टर पनि तपाईँहरू बुक गरेर बस्नुहोला भन्न चाहन्छौँ। जय राष्ट्रवाद। धन्यवाद।